कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। पवित्र शिवमहापुराण अन्तर्गत आजको पावन प्रसङ्गमा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुहोस्, हृदयमा गौरी शङ्कर भगवानलाई विराजमान गराएर यो पावन कथालाई श्रवण गरौँ। ओम नमः शिवाय साम्बाय सगणाय ससुनवे प्रधान पुरुषेशाय सर्गस्थित्यन्त हेतवे। जो प्रकृति र पुरुषका रचयिता हुनुहुन्छ, सृष्टिका पालन र संहारका आदि कारण हुनुहुन्छ, उहाँ भगवान शिवलाई उहाँका पार्षद पुत्रहरू र पार्वती सहित म कोटि कोटि नमस्कार गर्दछु। शौनक आदि 88,000 ऋषिमुनीश्वरहरूको प्रतिनिधित्व गर्दै शौनकजीले भन्नुभयो, हामीले अनेकौं प्रसङ्गले परिपूर्ण भएको उमा संहिताका विषयमा सुन्यौँ। अब हामीलाई भगवान शिवको तात्विक ज्ञान बढाउने कैलाश संहिताका सम्बन्धमा विस्तारमा बताइदिनुहोस्। तब सुतजीले भन्नुभयो, भगवान शिवका भक्त भएर एकाग्रतापूर्वक उहाँको भक्तिमा लाग्ने भएकाले हजुरहरूलाई यस विषयमा म बताउन प्रारम्भ गर्दैछु। प्राचीन कालमा रथन्तर नाम भएको कल्पमा महामुनि वामदेव आफ्नी माताका गर्भबाट बाहिर आउने बित्तिकै शिवतत्त्वका ज्ञाताहरूमध्ये सर्वोत्कृष्ट मानिन थाले। उनलाई वेद, आगम, पुराणहरू तथा अन्य शास्त्रहरूको पनि तात्विक अर्थको ज्ञान थियो। यसैगरी उनलाई देवता, असुर तथा मनुष्य सहितका जीवहरूको जन्म र कर्महरूका बारेमा यथार्थ ज्ञान थियो। उनका शरीरका सबै अङ्गहरू खरानी लगाएकाले उज्जवल देखिन्थ्यो। उनको शिरमा जटाको मुकुट शोभायमान भएको थियो। उनी कसैमा आश्रित थिएनन्। उनको मनमा कुनै वस्तु प्राप्त गर्ने अभिलाषा थिएन। उनी जाडो र गर्मी सहितका द्वन्द्वहरूभन्दा धेरै पर तथा अहङ्कार रहित थिए। त्यस समयमा उनी दोस्रो शिव जस्तै भएको अनुभूति हुन्थ्यो। उनको जस्तै स्वभाव भएका ठुला ठुला मुनिले उनको शिष्य बनेर उनलाई चारैतिरबाट घेरिरहन्थे। उनी आफ्नो मनलाई सधैँ परब्रह्म परमात्मा भगवान शिवमा एकाग्र गराएर आफ्ना चरणको स्पर्शबाट प्राप्त हुने पुण्यले पृथ्वीलाई पवित्र बनाउँदै सबैतर्फ घुम्दथे। यसरी घुम्ने सिलसिलामा वामदेव ज्यादै प्रसन्नतापूर्वक ज्ञानमय शक्ति धारण गर्ने, सबै असुरहरूका विनाशक, सबै देवताहरूले वन्दना गर्ने तथा भगवान शिवका पुत्र मयूरमा सवार हुने कार्तिकेय बस्ने सुमेरु पर्वतको दक्षिण शिखरको मार श्रृङ्गमा गए। उनीसँगै उनकी शक्ति स्वरूपिणी गजावल्ली पनि थिइन्। त्यहाँ समुद्र जस्तै अथाह गहिरो र विशाल देखिने एउटा स्कन्द सरनाम भएको सरोवर थियो। त्यसको पानी धेरै चिसो र मिठो थियो। त्यो सरोवर स्वच्छ, अथाह र धेरै पानीले परिपूर्ण थियो। त्यो ज्यादै आश्चर्यजनक र सौन्दर्यमय देखिन्थ्यो। त्यो सरोवर कार्तिकेयका नजिकैमा रहेको थियो। ती वामदेवले आफ्ना शिष्यसहित त्यो सरोवरमा स्नान गरेर शिखरमा बसेर तपस्या गरिरहेका कुमारको दर्शन गरे। उनी भर्खर उदाएका सूर्य जस्तै तेजस्वी थिए। उनको वाहन मयूर थियो। उनका हात चारवटा थिए। उनले आफ्नो शिरमा मुकुट लगाएका थिए तथा रत्नरूपी दुईवटा शक्तिले उनको उपासना गरिरहेका थिए। उनले आफ्ना चारवटा हातमा क्रमबद्ध रूपमा भाला, बलेको अगुल्टो, वर मुद्रा र अभय मुद्रा धारण गरेका थिए। ती कार्तिकेयको दर्शन र पूजा गरिसकेपछि वामदेव ज्यादै भक्तिभावले उनको स्तुति गर्न थाले। उनले यसरी उनको स्तुति गरे, जो प्रणवको निश्चित अर्थ, प्रणवको वास्तविक अर्थ लगाउने, प्रणवको अक्षररूपी बीज सम्पन्न तथा प्रणव ओमकार स्वरूप छन्, ती कार्तिकेयलाई कोटि कोटि नमस्कार छ, जसको स्वरूप वेदान्तको अर्थरूपी ब्रह्म हो, जसले वेदान्तको अर्थ लगाउँदछन्, वेदान्तको अर्थ यथार्थ रूपमा जान्दछन् र जो सधैँ जान्न योग्य छन्, ती कार्तिकेयलाई कोटि कोटि नमस्कार छ। सबै प्राणीको हृदय रूपी गुफामा बस्ने, ज्यादै गोपनीयलाई नमस्कार छ, जो आफै गोप्य छन्, जसको स्वरूप अति गोप्य छ तथा जो गोपनीय शास्त्रहरूका ज्ञाता रहेका छन् ती कार्तिकेयलाई कोटि कोटि प्रणाम छ। जो सानो भन्दा पनि धेरै साना र ठुला भन्दा पनि धेरै ठुला छन्, कारण र कार्य वा भूत र भविष्यका पनि ज्ञाता छन् ती परमात्मा स्वरूपी कार्तिकेयलाई नमस्कार छ। तिमी आफ्नी माताको गर्भबाट च्युत भएका स्कन्द हौ, यसै कारण स्कन्दन नै तिम्रो स्वरूप हो। तिमी सूर्य र वरुण जस्तै तेजस्वी रहेका छौ। पारिजातको मालाले सुशोभित तथा मुकुट लगायत धारण गर्ने तिमी कार्तिकेयलाई सधैँ नमस्कार छ। तिमी भगवान शिवका पुत्र र शिष्य हौ। भगवान शिव कल्याणदायक हुनुहुन्छ। तिमी भगवान शिवका प्रिय छौ तथा शिव पार्वतीको आनन्दका खानी हौ। तिमीलाई कोटि कोटि नमस्कार छ। तिमी गङ्गाका बालक कृतिकाहरूका कुमार, पार्वतीका पुत्र र नरकटको वनमा शुद्ध छौ। तिमीलाई नमस्कार छ। तिम्रो शरीर छ अक्षरको मन्त्ररूपी भएकाले तिमीले छ प्रकारका अर्थ रचना गरेका छौ। तिम्रो स्वरूप छवटा मार्गभन्दा पर छ। तिमी षडानन कार्तिकेयलाई कोटि कोटि नमस्कार छ। तिमी 12 आँखा र 12 हातले सम्पन्न छौ। तिमीले ती हातमा 12वटा हतियार धारण गर्दछौ। तिमीलाई कोटि कोटि नमस्कार छ। तिम्रा चारवटा शिर रहेका छन्। तिमी शान्त छौ। चारवटै हातमा भाला, बल्दो अगुल्टो, वरमुद्रा र अभय मुद्रा धारण गरेका छौ। तिमी असुरका विनाशकर्तालाई कोटि कोटि नमस्कार छ। तिम्रो छातीमा गजवल्लीको कुचले लगाएको कुमकुमको चिन्ह रहेको छ। आफ्ना भाइ गणेशको ज्यादै आनन्दित बनाउने महिमा सुनेर तिमी मनमा नै आनन्दित हुन्छौ। यस्ता तिमीलाई कोटि कोटि नमस्कार छ। ब्रह्मा सहितका देवता, मुनि र किन्नरहरूले गाउने यसद्वारा जसको कीर्तिको चिन्तन गरिन्छ, यस्ता तिमी कार्तिकेयलाई कोटि कोटि नमस्कार छ। देवताहरूले निर्मल मुकुटलाई विभूषित बनाउने फूलले तिम्रा चरणहरूका पूजा गर्दछन्। सधैँ आफ्ना चरणको पूजा देवताहरूद्वारा गराइरहने तिमीलाई कोटि कोटि नमस्कार छ। जसले वामदेवले बताएको यो स्कन्द स्तोत्रद्वारा पाठ गर्दछन्, सुन्छन्, जसले कार्तिकेयलाई यसरी नै आराधना गर्दछन्, तिनीहरूले परम गति प्राप्त गर्दछन्। वामदेव मुनिले यस प्रकारले कार्तिकेयको स्तुति गरेर तीन पटक उनको परिक्रमा गरेपछि साष्टाङ्ग दण्डवत प्रणाम गरेर ज्यादै विनम्रतापूर्वक उनको नजिकमा उभिए। ती वामदेवले गरेको यो परमार्थले परिपूर्ण भएको स्तुति सुनेर भगवान शिवका पुत्र कार्तिकेय ज्यादै प्रसन्न भएकाले उनले वामदेवसँग भने, तिमीले गरेको पूजा र स्तुतिबाट म धेरै प्रसन्न भएकाले तिम्रो कल्याण होस् भन्ने वरदान दिन्छु। मैले तिम्रो कुन कार्य सिद्ध गरिदिउँ? तिमी योगीहरूमध्ये सर्वोत्कृष्ट, सधैँ परिपूर्ण र ममता रहित रहेका छौ। यो संसारमा तिमी जस्तो सन्यासीले माग्ने कुनै पनि वस्तु छैन। तर पनि धर्मको रक्षार्थ र समग्र जगतप्रति अनुकम्पा गर्नका लागि तिमी जस्ता योगी यो संसारमा घुमिरहन्छन्। यदि यस समयमा तिमी मबाट केही सुन्न चाहन्छौ भने भन, म लोकको कल्याणका लागि त्यस विषयलाई यथार्थ रूपमा बताइदिनेछु। कार्तिकेयका यस प्रकारका कुरा सुनेपछि वामदेवले विनम्रतापूर्वक बादलको गर्जना जस्तै ज्यादै गम्भीर आवाजमा भने, तिमी परमेश्वर भएकाले अलौकिक र लौकिक सबै प्रकारका वैभव दिन सक्षम रहेका छौ। तिमी सबैका ज्ञाता, सबै गर्न सक्ने, सबै प्रकारका शक्तिलाई धारण गर्ने र सबैका अधिपति हौ। हामी साधारण जीव हौँ। हामीमा तिमी परमात्माका अगाडि कुरा गर्ने शक्ति नभए तापनि तिमीले ममाथि अनुकम्पा गरेर मसँग कुरा गरिरहेका छौ। म ज्यादै कृतार्थ भएको छु तथा थोरै सानो कण बराबरको विज्ञानबाट विप्रेरित भएर तिम्रो अगाडि प्रश्न गर्ने प्रयास गरिरहेको छु। मेरो यो अपराधका लागि मलाई क्षमा गरिदिनु। ओमकार सबैभन्दा उत्तम मन्त्र हो। त्यो साक्षात् परमात्माको वाचक हो। जीव यानि कि पशुहरूलाई सांसारिक बन्धन यानि कि पासोबाट यथार्थ रूपमा मुक्त गरिदिने भगवान पशुपति त्यो वाक्यको यथार्थ अर्थ हुनुहुन्छ। ओम इतिदं सर्वं। सनातन श्रुतिका अनुसार ओमकार यो प्रत्यक्ष रूपमा देखिने समग्र जगत हो। ओम इति ब्रह्म, ओम परब्रह्म हो तथा सर्वम एतद् ब्रह्म, यो सबै ब्रह्मको स्वरूप हो। यसरी मैले समष्टि र व्यष्टि भावले ओमकारको अर्थ लगाएको हुँ, किनकि समष्टि र व्यष्टिको अर्थ ओमकार नै भएकाले ओमकारबाट सबै प्रतिपादन हुन्छ, सबै सृष्टि हुन्छ। मैले तिमी जस्तो गुरु प्राप्त गर्न सकिनँ, यसै कारण अब तिमीलाई प्राप्त गरेको छु। अब ममा कृपा गरेर मलाई ओमकारको अर्थका विषयमा यथार्थमा बताइदेऊ। तिमीले उपदेशको विधि र सदाचार परम्परालाई दृष्टिगत गर्दै मलाई ओमकारको उपदेश दिने कृपा गर। वामदेवका यस प्रकारका कुरा सुनिसकेपछि कार्तिकेयले ओमकार स्वरूप 38 कलाले परिपूर्ण उमालाई सधैँ आफ्नो छेउमा राख्ने तथा सधैँ मुनिहरूले यथार्थमा घेरिएर रहनुहुने भगवान शिवलाई प्रणाम गरेर ओमकारको यथार्थ अर्थ बताउन आरम्भ गरे। कार्तिकेयले भने, तपाईलाई धन्यवाद छ, किनकि तपाईँ भगवान शिवका परम भक्त हुनुहुन्छ तथा शिव तत्त्वका ज्ञाताहरूमध्ये सर्वोत्कृष्ट हुनुहुन्छ। यी तीनवटै लोकमा तिमीलाई ज्ञान नभएको कुनै वस्तु छैन, तर पनि तिमीले समग्र लोकको कल्याण गर्ने अभिप्रायले यस प्रकारको प्रश्न गरेका हुनाले म तिमीलाई यस विषयमा बताइदिन्छु। यो संसारमा भएका सबै जीव अनेकौं प्रकारका शास्त्रहरूबाट मोहित भएका छन्। परब्रह्मको ज्यादै विचित्र मायाले तिनीहरूलाई परमार्थबाट वञ्चित गरिदिएको छ। यसै कारण उनीहरूलाई ओमकारका अर्थरूपी साक्षात् परब्रह्मको ज्ञान छैन। उहाँ भगवान शिव नै सगुण, निर्गुण र तीनवटै देवताका रचयिता परब्रह्म परमात्मा हुनुहुन्छ। यसै कारण ओमकारको अर्थ साक्षात् भगवान शिव हो, किनकि श्रुति स्मृति सहितका शास्त्र, पुराण र आगमहरूमा उहाँलाई ओमकारको यथार्थ अर्थ बताइएको छ, जहाँबाट मन र वचन उहाँलाई नभेटेर फर्किन्छन्। जसको आनन्दको अनुभूति गर्ने जनहरू कसैसँग पनि डराउँदैन, जसबाट सबैभन्दा पहिले ब्रह्मा, विष्णु र इन्द्र सहित उत्पन्न भएका हुन्, जुन परमात्मा कसैबाट र कहिल्यै पनि उत्पन्न हुनुहुन्न, जसका नजिकमा बिजुली, सूर्य र चन्द्रमाको प्रकाश फिका फिका हुन्छ तथा जसको प्रकाशले यो समग्र जगत प्रकाशमय भएको छ, उहाँ परब्रह्म परमात्मा सबै प्रकारका ऐश्वर्यले परिपूर्ण भगवान शिव हुनुहुन्छ। आफ्नो हृदयरूपी कमलमा विराजमान हुनुभएका जुन भगवान शिवको मोक्ष प्राप्त गर्ने अभिलाषा भएका जनहरूले ध्यान गर्दछन्, जो सबैको प्रकाश स्वरूप आत्मा प्रकाश स्वरूप र आनन्दमय हुनुहुन्छ, जसकी पराशक्तिमा भक्तिभावबाट सुलभ मनलाई आकर्षित गराउने निर्गुण आफ्ना गुणहरूबाटै लोक्ने र कला रहित छन्। उहाँ परब्रह्म स्थूल सूक्ष्म र ती दुवैभन्दा पर यसरी तीन रूपले सम्पन्न हुनुहुन्छ। यसै कारण मुक्ति प्राप्त गर्ने अभिलाषा भएका योगीहरूले सिलसिलाबद्ध रूपमा यी तीनवटा स्वरूपको ध्यान गर्नुपर्दछ। भगवान शिव कला रहित सबै देवताका सनातन आदि देवता ज्ञान सम्पन्न हुनुभएकाले परब्रह्म परमात्मा हुनुहुन्छ। उहाँको शरीरको कान्ति शुद्ध स्फटिक मणि जस्तै सेतो रहेको छ। उहाँ सधैँ प्रसन्न रहने तथा शीतल कान्तिले सम्पन्न हुनुहुन्छ। उहाँका 5वटा मुख, 10वटा हात, 15वटा आँखा छन् भने ईशान मन्त्र उहाँको मुकुटले सजिएको शिर हो। तत्पुरुष नाम गरिएको मन्त्र उहाँको मुख हो। अघोर नाम गरिएको मन्त्र उहाँको हृदय हो। वामदेव नाम गरिएको मन्त्र उहाँको गुप्ताङ्ग हो र सद्योजात नाम गरिएको मन्त्र उहाँका गोडा हुन्। यसरी उहाँ 5 मन्त्र स्वरूपी हुनुहुन्छ। उहाँ साकार र निराकार परब्रह्म हुनुहुन्छ। सर्वज्ञता सहितका 6वटा जुन महान शक्तिहरू हुन् उहाँका ती शरीरकै अङ्गहरू हुन्। उहाँ शक्ति सम्पन्न र हृदय रूपी कमलले सुशोभित हुनुहुन्छ। उहाँ देब्रेपट्टि मनोन्मनी नाम भएको आफ्नो शक्तिले विभूषित हुनुभएको छ। अब म मन्त्र समेत 6वटा अर्थ स्पष्ट पार्ने सिलसिलामा जुन अर्थको उपमा दिने पद्धति छ त्यसका आधारमा ओमकारको समष्टि र व्यष्टि अर्थका विषयमा बताउँछु। तर सबैभन्दा पहिले उपदेशको सिलसिला बताउन उचित हुने भएकाले त्यसका बारेमा सुन। यो संसारमा चारवटा वर्णहरू रहेका छन्। तिनीहरूले वैदिक आचरणलाई पालन गर्नुपर्दछ। आफ्ना आश्रमका विभिन्न प्रकारका धर्महरूलाई पालन गर्नुपर्दछ। त्यसरी गरिएको धर्म गर्नाले गृहस्थहरू त्यस्तै गरेर चाहे ब्रह्मचारी हुन्, गृहस्थ हुन्, सन्यासी हुन्, वानप्रस्थ हुन् अथवा सन्यास लिएकाहरू हुन्, ती सबैले आफ्नो उचित गतिलाई प्राप्त गर्दछन्। ऋषिगण देवऋण र पितृऋणबाट मुक्त भएर सन्यास आश्रममा गएर मनुष्यले चिसो तातो सुख र दुःख सहँदै इन्द्रिय वशमा राख्ने तपस्वी र थोरै भोजन गर्ने भएर आफ्नो बुद्धिलाई अटल र दृढ बनाउनका लागि यम र नियमको पालन गर्दै योगको अभ्यास गर्नुपर्दछ। यसरी सिलसिलाबद्ध रूपमा अभ्यास गरेर चित्त शुद्ध भएको मनुष्यले सबै आफ्ना ती वाचा बन्धनहरूलाई, कर्महरूलाई परित्याग गरिदिनु पर्दछ। यस प्रकारले सबै कर्म परित्याग गरेपछि एकाग्रतापूर्वक ज्ञानको आधारमा लाग्नु पर्दछ। यो ज्ञानको आधारलाई ज्ञानमय पूजा भनिन्छ। यो पूजाले जीवको भगवान शिवसँग एकता भएको बोध गराएर जीवन मुक्ति रूपी फल प्रदान गर्दछ। सन्यासीहरूले यो पूजालाई सर्वोत्तम र दोषरहित सम्झनु पर्दछ। अब म तिमीलाई त्यो पूजाका विषयमा बताउँछु। यसका लागि साधकले सबै शास्त्रहरूको अर्थको तात्विक ज्ञान भएका वेदान्तको ज्ञानमा धेरै सिपालु र बुद्धिमान गुरुका शरणमा जानु पर्दछ। बुद्धिमान साधकले गुरुका समीपमा गएर दण्डवत प्रणाम सहितले गुरुलाई पूर्ण सन्तुष्ट बनाउनु पर्दछ। यसपछि गुरुको आज्ञा लिएर 12 दिनसम्म दुध मात्र पिएर बस्नु पर्दछ। त्यसपछि शुक्ल पक्षको चतुर्थी वा दशमीमा बिहानको उषाकालीन समयमा विधिपूर्वक स्नान गरेर शुद्ध भएको साधकले आफ्नो नित्य कर्म गरिसकेपछि गुरुलाई आमन्त्रण गरेर नान्दी श्राद्ध गर्नुपर्दछ। विशेष गरेर विभिन्न प्रकारका देवता ब्रह्मा, विष्णु र महेशलाई पूजा गर्ने मातृ स्वरूपलाई विभिन्न प्रकारले सम्झिएर आफ्नो कर्मलाई अगाडि बढाउनु पर्दछ। शास्त्रीय ज्ञान पूर्ण रूपमा भएका गुरुलाई आचार्यका रूपमा वर्ण गरिसकेपछि उहाँबाट जुन नान्दी श्राद्ध रहेको छ, आफूले विशेष शुभ कार्य मङ्गल कार्य प्रारम्भ गर्नुभन्दा अगाडि सम्झिने त्यो श्राद्ध कर्म गर्नुपर्दछ। त्यसपछि भोलिपल्ट बिहानको उषाकालीन समयमा उठेर व्रत लिनुपर्दछ। विशेष गरेर आफ्नो पवित्रताका लागि शरीरका सम्पूर्ण प्रकारका जुन पवित्रताका कार्यहरू हुन् ती गर्नुपर्दछ। बिहानको समयमा भक्तिभावपूर्वक नदीमा गएर स्नान गर्नुपर्दछ। त्यस्तै गरेर अब सन्यास आश्रमका लागि भगवान शिवलाई वस्त्रसहित दक्षिणा दिएर भूमिमा दण्डवत प्रणाम गरेपछि पवित्र बनाएको लगौटी वस्त्र र दण्ड लगायत धारण गरेर होम गर्ने द्रव्य र समिधा लगायत लिएर समुद्र वा नदी, पर्वत, भगवान शिवको मन्दिर, वन वा गाईको गोठ कुनै उत्तम ठाउँमा बसेर आचमन गरेर पहिले मानसिक जप गर्नुपर्दछ। त्यसपछि विभिन्न प्रकारका मन्त्रहरूको पाठ गर्दै विभिन्न प्रकारले पूजा विधिहरू प्रारम्भ गर्दै विभिन्न प्रकारको अग्नि स्थापना गरिसकेपछि त्यहाँ विधिपूर्वक शास्त्रले निर्देश गरे अनुसारका हवनहरू गर्नुपर्दछ। त्यहाँ गणेशको पूजा गर्नुपर्दछ। त्यही अग्निहरूमध्ये उपासनाका लागि ग्रहण गरिने अग्निमा घिउको आहुति हालेर अग्नि सम्बन्धी यज्ञका लागि तयार गरिएको जुन हवन गर्ने वस्तु रहेको हुन्छ त्यसलाई भू स्वाहा भन्ने मन्त्र उच्चारणसहित हवन गर्दै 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 जानुपर्दछ। त्यसपछि अग्निको उत्तरतिर पहिले कुश, त्यसमाथि मृगचर्म र त्यसमाथि वस्त्र ओछ्याएको जुन ठाउँ रहेको छ त्यहाँ आफूलाई सहज हुने आसनमा बस्नुपर्दछ। यस प्रकारको आसनमा बसेर मौनता धारण गरेर रात्रिको अन्तिम प्रहरसम्म गायत्री मन्त्र जप गरिरहनु पर्दछ। यसपछि स्नान गर्नुपर्दछ। जो जसले स्नान गर्न असमर्थ छ उसले खरानीले विधिपूर्वक स्नान गरेर फेरि त्यही अग्निमा चरो पकाएर त्यसमा घिउ हाली त्यसलाई झिकेर अग्निको उत्तरतिर प्रदान गर्नुपर्दछ। विभिन्न प्रकारका मन्त्रहरूले हवन गर्दै गर्दै जानुपर्दछ। म भगवान शिवको यो महानतम व्रतमा अगाडि बढिरहेको छु, भगवान शिवले मलाई आशीर्वाद दिनुहोस् भन्दै सम्पूर्णलाई शुद्धिका लागि भनेर हवन पनि गर्दै जानुपर्दछ। यो नियति प्रकृतिभन्दा तल र पुरुष प्रकृतिभन्दा माथि रहेको छ। जसरी कागको एउटै आँखा उसका दुवै गोलकमा घुमिरहन्छ, त्यसै गरी पुरुष र प्रकृति र नियति दुवैसँग रहन्छ। यसलाई विद्या तत्त्व बताइएको छ। शुद्ध विद्या, महेश्वर, सदाशिव, शक्ति र शिव यी पाँचवटालाई शिव तत्त्व भनिन्छ। श्रुतिमा आएको प्रज्ञान शब्दले ब्रह्म शब्दले शिव तत्त्वका विषयमा प्रकाश पारिदिएको छ। पृथ्वीदेखि शिवसम्मका तत्त्वहरूलाई तिनीहरूको आफ्नो कारणमा विलीन गराउँदै त्यसको शुद्धि गर्नुपर्दछ। ध्यानमा एकाग्र भएर चित्तलाई एकाग्र बनाएर योग मार्गको माध्यमबाट पृथ्वी सहितका पाँच तत्त्व, शब्द सहितका पाँच तत्त्व, वचन सहितका पाँच तत्त्व, कान सहितका पाँच तत्त्व, शरीर सहितका पाँच तत्त्व, छाला सहितका पाँच तत्त्व, प्राण सहित पाँच तत्त्व, अन्नमय सहित पाँच कोष, मन सहित पुरुषसम्मका तत्त्वहरू, नियति सहित पाँच कवच र पाँचवटा शिव तत्त्व, यी 11वटा वर्गहरू रहेका छन्। यी वर्गका मन्त्रले पनि हवन गरेर आफूलाई शुद्ध गराउनु पर्दछ। त्यसपछि अगाडि बढ्नु पर्दछ।
ब्रह्माजीको भक्तिपूर्वक आराधना गरिसकेपछि साक्षात् गायत्री देवीको विधिपूर्वक अनुष्ठान गरेर गायत्रीका निम्तिमा पूजन हवन इत्यादि कर्म गरेर विधिपूर्वक गायत्री मन्त्रलाई लाखौं पटकसम्म जप गर्नुपर्दछ। त्यसले मात्रै व्यक्ति पवित्र हुन सक्दछ। यसपछि भगवान शिवका चरणको चिन्तन गर्दै गुरुका नजिकमा गएर 3 पटक भूमिमा साष्टाङ्ग दण्डवत प्रणाम गर्नुपर्दछ। त्यस समयमा उसले आफ्नो मनलाई यथार्थ रूपमा संयमित बनाउनु पर्दछ। यो सबै गरिसकेपछि बिस्तारै उठेर आफ्ना गुरुका चरणमा हेर्दै हात जोडेर उहाँका नजिकमा गएर उभिनु पर्दछ। यसरी सन्यासको दीक्षा लिनुभन्दा पहिले नै गाईका गोबर ल्याएर अमलाका दाना जत्र डल्ला बनाएर तिनलाई घाममा सुकाउनु पर्छ तथा होम आरम्भ भएपछि तिनलाई पनि हवन गर्नुपर्दछ। यो समयमा जो योगी रहेको छ, जो त्यागी रहेको छ, मैले संसारका सुख तथा दुःखहरूलाई भोगेँ, अब मलाई संसारका सुख र दुःखले छुँदैन नि, माया र मोहमा पनि म अब धेरै भुल्दिनँ। मलाई पति पुत्र सन्तान धन सम्पत्तिको कुनै पनि प्रकारको मोह छैन। म अब भगवान शिवमा एकाग्र भएर शिव मार्गमा नै लाग्दछु भनेर चिन्तन गर्नुपर्दछ। यसरी मात्रै अघि बढेर मात्रै सन्यास मार्गमा लाग्नुपर्दछ। त्यसपछि ती शिष्यहरूले जो योगका माध्यमबाट शिवजीलाई आफ्नो इष्ट मानेर सन्यास लिन चाहन्छन्, उनीहरूले हृदयरूपी कमलमा विराजमान उमासहित भगवान शिवको भक्तिभावले चिन्तन गरेपछि गुरुले शिष्यको शिरमा हात राखेर दाहिने कानमा ऋषि छन्द र देवतासहित ओमकारको उपदेश दिनुपर्छ। यसपछि कृपा गरेर ओमकारको अर्थ पनि बताइदिनु पर्दछ। ओमकारका 6 प्रकारका अर्थ लगाउँदै तिनका 12 भेदको उपदेश दिनुपर्दछ। त्यसपछि शिष्यले गुरुलाई साष्टाङ्ग दण्डवत प्रणाम गरेर आज्ञाकारी बन्नुपर्दछ। त्यसपछि वेदान्तमा बताइएका सगुण र निर्गुण भेदले भगवान शिवको ज्ञानमा एकाग्रतापूर्वक लागिराख्नु पर्दछ। कैलाश प्रस्तर नाम भएको मण्डल भगवान शिवले प्रतिपादन गरेको मार्ग अनुसार शिष्यले त्यहीँ रहेर भगवान शिवको पूजा अर्चना गर्नुपर्दछ। यदि गुरुको आज्ञा अनुसार त्यो प्रत्येक दिन त्यहीँ बसेर भगवान शिवको पूजा गर्न समर्थ भएको खण्डमा उनीसँग अर्घसहित स्फटिकमय शिवलिङ्ग लिएर कहीँ बसेर सधैँ त्यो शिव प्रतिमाको पूजन गर्नुपर्दछ। तिनीहरूले आफ्ना गुरुका अगाडि म जस्तो सुकै अवस्थामा पनि भगवान शिवको पूजा नगरी भोजन गर्ने छैन भन्ने प्रतिज्ञा गर्नुपर्दछ। यस प्रकारको दृढ मन भएका शिष्यले आफ्ना गुरुका अगाडि 3 पटक प्रतिज्ञा गर्नुपर्दछ। त्यसै समयदेखि ज्यादै ज्यादै उत्साहित हुँदै भगवान श्री शिवजीको पूजा गर्नुपर्दछ। वामदेवले भने, तिम्रो कथन अनुसार ओमकारका 6 प्रकारको ज्ञान प्राप्त भएपछि आफूले अभिलाषा गरेको वस्तु प्राप्त हुन्छ। यो 6 प्रकारको ज्ञान भनेको के हो? ती 6 प्रकारका ओमकारका अर्थ भनेका के हुन्? तिनीहरूले प्रतिपादन गर्ने निर्माण गर्ने वस्तु के हो र ती अर्थहरूको ज्ञान भएपछि कस्तो फल प्राप्त हुन्छ? यो ओमकार, यो प्रणव किन यति धेरै महत्त्वपूर्ण रहेको छ? यसका बारेमा बताइदिनुहोस्। तब कार्तिकेयले भने, समष्टि र व्यष्टि भावले भगवान शिवका विषयमा सूक्ष्म ज्ञान प्राप्त गर्नु नै ओमकारका अर्थको यथार्थ ज्ञान हो। म यस विषयमा तिमीलाई विस्तारमा बताइदिन्छु। मेरा कुरा सुनिसकेपछि तिमीलाई ती 6 प्रकारका अर्थहरूको एकताको पनि ज्ञान हुनेछ। पहिलो मन्त्र स्वरूप अर्थ हो, दोस्रो यन्त्रभावित अर्थ हो, तेस्रो देवतालाई बुझाउने देवताबोधक अर्थ हो, चौथो प्रपञ्च स्वरूप अर्थ हो, पाँचौं अर्थ गुरुका रूपमा देखिने र छैटौं अर्थ शिष्यका रूपमा परिचय दिने हो। यसरी 6वटा अर्थ लगाइएको छ। ती 6वटा अर्थहरूमध्ये जुन मन्त्ररूपी अर्थ छ त्यसका विषयमा तिमीलाई बताउँछु। त्यसका बारेमा यथार्थ जान्ने मनुष्य ज्ञानी हुन्छन्। वेदका अनुसार ओमकारमा 5वटा अक्षर रहेका हुन्छन्। तिनीहरूमध्ये पहिलो आदिस्वर अ, दोस्रो पाँचौं स्वर उ, तेस्रो पाँचौं वर्ग पवर्गको अन्तिम अक्षर म, चौथो अक्षर बिन्दु र पाँचौं अक्षर नाद रहेको छ। यसबाहेक कुनै वर्ण छैन। यसलाई समष्टि रूप ओमकार भनिन्छ। नाद सबै अक्षरको समष्टि रूप हो भने बिन्दु सहितका जुन 4वटा अक्षर छन् ती व्यष्टि रूपले भगवान शिवको वाचक ओमकारका रूपमा स्थापित भएका छन्। अब यन्त्ररूप वा यन्त्रभावित अर्थका विषयमा सुन। त्यो यन्त्र नै शिवलिङ्गका रूपमा रहेको हुनाले सबैभन्दा तल पीठिका त्यसभन्दा माथि पहिलो स्वर अकार, त्यसभन्दा माथि उकार र त्यसभन्दा माथि पवर्गको अन्तिम अक्षर मकार लेख्नु पर्दछ। यसै गरी मकार भन्दा माथि अनुस्वार र त्यसभन्दा माथि आधा चन्द्रमाले चन्द्रमाको आकार रूपी नाद लेख्नु पर्दछ। यसरी यन्त्र पूर्ण भएपछि उपासकका सबै अभिलाषा परिपूर्ण हुन्छन्। यस प्रकारले यन्त्र लेखेर त्यसलाई ओमकारले ढाक्नु पर्दछ। त्यो ओमकारबाट प्रकट हुने नादद्वारा नादको अवसान भएको बुझ्नु पर्दछ। अब देवता रूपी तेस्रो अर्थका विषयमा बताउँछु, जुन ज्यादै गोपनीय रहेको छ। तिमीमा धेरै ममता भएकाले भगवान शिवले प्रतिपादन गर्नुभएको त्यो अर्थका बारेमा म तिमीलाई बताइदिन्छु। श्रुति वेदहरूले ओमकारलाई सद्यो जातम प्रपद्यामीदेखि सदा शिवोहम सम्मका पाँचवटा मन्त्रको वाचक बताएको छ। तिनीहरूलाई ब्रह्मस्वरूपी पाँचवटा सूक्ष्म देवता सम्झनु पर्दछ। यिनीहरूको भगवान शिवको मूर्तिका रूपमा पनि विस्तारमा वर्णन भएको छ। भगवान शिवको वाचक मन्त्र शिव मूर्तिको पनि वाचक हो, किनकि मूर्ति र मूर्तिमान यानि कि जुन मूर्ति हो र जसको मूर्ति र जसको वाला मूर्ति हो तिनमा भेद हुँदैन। ईशान मुकुटोपेत श्लोकबाट आरम्भ गरेर पहिले मन्त्रहरूले भगवान शिवको शरीर बनाइसकिएको छ। अब उहाँका पाँचवटा मुखका विषयमा सुन। पाँचौं ईशान सर्वविद्यानाम मन्त्रलाई आरम्भ गरेर त्यसभन्दा माथि सिलसिलाबद्ध रूपमा सद्योजात नाम गरेको मन्त्रसम्मलाई एउटा चक्रमा अङ्कित गर्नुपर्दछ। यसरी नै अन्य मन्त्रहरू पनि अन्य अन्य चक्रहरूमा जोड्दै जानुपर्दछ। यसलाई अनुग्रहमय चक्र भनिन्छ। यी पाँच अर्थको कारण भएकाले यो सूक्ष्म निर्विकार र परब्रह्म स्वरूप रहेको छ। यो अनुग्रह पनि दुईवटा हुन्छन्। तिनीहरूमध्ये पहिलो सृष्टि स्थिति संहार तिरोभाव र अनुग्रह हो भने दोस्रो जीवहरूलाई कार्यकारण समेतका बन्धनहरूबाट मुक्त गर्न सक्षम रहेको छ। यी दुईवटा अनुग्रहलाई भगवान शिवका दुईवटा कार्य बताइएको छ। अनुग्रहमा पनि सृष्टि सहितका कार्यहरूको संयोग हुने भएकाले यिनलाई भगवान शिवका पाँचवटा कार्य मानिएको छ। यी पाँचवटा कार्यमा पनि सद्योजात सहितका देवता स्थापित हुने बताइएको छ। यी पाँचवटै ब्रह्मस्वरूप र सधैँ हितकारक रहेका छन्। अनुग्रहमय चक्र निवृत्ति कला, प्रतिष्ठा कला, विद्या कला, शान्ति कला र शान्त्यतीता कला हो। भगवान शिवको अधिकारमा रहेकाले तिनीहरूलाई परम पद भनिन्छ भने शुद्ध अन्तरात्मा भएको योगीले पाउने पद पनि यही हो। जो भगवान शिवका उपासक छन्, जसले आफ्नो मनलाई ओमकारको उपासनामा एकाग्र गराउँदछन्, तिनीहरूले यही पदलाई अविनाशी परम पदलाई प्राप्त गर्दछन्। यो पद प्राप्त गरेका मुनि उहाँ ब्रह्मस्वरूपी भगवान शिवसँगै प्रशस्त अलौकिक भोगहरू उपभोग गरेर महाप्रलयका समयमा उहाँमै विलीन हुन्छन्। त्यो मुक्त भएको जीव फेरि यो संसारमा कहिल्यै पनि फर्केर आउनु पर्दैन। भगवान शिवको ऐश्वर्य पनि यो समष्टि रूप हो। अथर्ववेदका अनुसार उहाँ सबै प्रकारका ऐश्वर्यले परिपूर्ण हुनुहुन्छ। उहाँमा सबै प्रकारका ऐश्वर्य दिने शक्ति पनि रहेको छ। त्यस्तै गरेर भगवान शिवभन्दा अर्को कुनै पद छैन। पाँच ब्रह्मको विस्तारलाई प्रपञ्च भनिन्छ। यी पाँचवटा ब्रह्मस्वरूपबाट निवृत्तिसहितका पाँचवटा कला उत्पन्न भएका हुन्। यी सबै धेरै सूक्ष्म भएकाले कारणका रूपमा प्रख्यात भएका छन्। जुन यो स्थूल रूपमा प्रकट भएको जगत वा प्रपञ्च छ, यसलाई जसका पाँचवटा रूपले यथार्थ रूपमा ढाकेको छ, उहाँ ब्रह्मले आफ्ना ती पाँचवटा रूपसँगै ब्रह्म पञ्चक नाम धारण गर्नुभएको छ। ब्रह्माले पुरुष, कान, वचन, शब्द र आकाशलाई आफ्नो ईशान रूपले, प्रकृति, छाला, हात, स्पर्श र वायुलाई पुरुष रूपले, अहङ्कार, आँखा, गोडा रूप र अग्निलाई अघोर नाम गरेको रूपले, बुद्धि, जिब्रो, मलद्वार, रस र जललाई वामदेव रूपले, मन, नाक, जननेन्द्रिय, गन्ध र पृथ्वीलाई सद्योजात नाम गरिएका रूपले व्याप्त गर्नुभएको छ। यसै कारण यो समग्र जगत नै ब्रह्मस्वरूप छ अथवा शिवस्वरूप रहेको छ। यन्त्र रूपले बताइएको जुन शिववाचक ओमकार छ, त्यो नादसम्मका पाँचवटा वर्णको समष्टि रूप हो भने बिन्दुसम्म जुन चारवटा वर्ण छन् ती ओमकारका व्यष्टि रूपहरू हुन्। कर्म अस्तित्वको प्रतिपादक कर्म फलवाददेखि आरम्भ गरेर शास्त्रहरूमा जुन विविध विषयहरूमा गहन विवेचना गरिएको छ, त्यो ज्ञान प्रदायक छ। यसै कारण बुद्धिमान जनहरूले यो परम तत्त्वको ज्ञानलाई श्रवण गर्नुपर्दछ, वेदान्तको श्रवण गर्नुपर्दछ। तिमीले जुन शिष्यहरूलाई उपदेश दिएका छौ तिनीहरूमध्ये को तिमी जस्तो छ? ती अधम शिष्यहरू आज पनि अरू शास्त्रहरूमा अल्मलिरहेका छन्। तिनीहरू अनीश्वरवादी दर्शनहरूबाट ज्यादै मोहित भएका छन्।
तिनीहरूलाई छवटा मुनिले श्राप दिएका छन्, किनकि पहिले तिनीहरू भगवान शिवको निन्दा गर्ने गर्दथे। यसै कारण उनीहरूका कुरा श्रवण नगर्नु, किनकि तिनीहरू अन्यायवादी हुन्। यहाँ प्रतिज्ञा, कारण, उदाहरण, उपनय र निगमन जस्ता अनुमानको प्रयोग गर्ने ठाउँ प्रशस्तै देखिएको छ। जसरी धुवाँ देखेपछि मनुष्यले पर्वतमा आगो लागेको अनुमान गर्दछन्, त्यसै गरी यो प्रत्यक्ष जगत देख्नुको कारण अवलम्बन गरेर परमात्माका विषयमा अवश्य पनि जान्न सकिन्छ। यो समग्र संसार स्त्री र पुरुष रूप भएको प्रत्यक्ष देखिन्छ। वेदहरूका अनुसार जुन 6 कोष सम्पन्न शरीर छ त्यसका आरम्भका 3 कोषमा माताको अंशबाट र अन्तका 3 कोष पिताको अंशबाट बन्दछन्। यसरी शरीरमा स्त्री र पुरुषको भाव हुने अनुभूति गर्ने मनुष्य छन्। विद्वानहरूले परमात्मामा पनि स्त्री र पुरुषको भाव रहेको अनुभूति गरेका छन्। श्रुति अनुसार परब्रह्म परमात्मा सच्चित र आनन्द स्वरूप हुनुहुन्छ। यो असत संसारका मुक्त गराउने शब्दलाई राम्रो भनिन्छ। चित शब्दले जड जगत परित्याग गरिन्छ। हुन त सत शब्द तीनवटै लिङ्गमा विद्यमान रहेको छ, तर पनि यसमा परब्रह्म परमात्माको अर्थमा पुल्लिङ्ग सत शब्द स्वीकार गर्न उचित हुन्छ। यो शब्द प्रकाशको वाचक हो, उज्यालोको वाचक रहेको छ। परमात्मामा भएको प्रकाश भावले उहाँमा पुरुष भाव भएको संकेत गर्दछ। जुन ज्ञानको पर्यायवाची चित शब्द छ त्यो स्त्रीलिङ्ग भएकाले परमात्मामा भएको राम्रोपनले उहाँको स्त्री भावलाई पनि संकेत गर्दछ। यी प्रकाश र चित दुवै जगतको कारण भावमा परिणत भए। यसरी आनन्द स्वरूप परमात्मा पनि जगतको कारण भावमा परिणत हुनुभएपछि उहाँ परमात्मामा शिव र शक्ति भावको भेद उत्पन्न हुन्छ, किनकि तेल र बत्तीमा मलिनता आएपछि त्यसको प्रकाश पनि मलिन हुन्छ। चिताको आगो सहितमा अमङ्गलपन र मलिनता स्पष्ट देखिन्छ। यसैले जति पनि मलिनता लगायतका आरोपित वस्तु हुन् तिनीहरूको निवारण हुने भएकाले श्रुतिहरूमा परमात्माको शिवत्वको मात्र प्रतिपादन गरिएको छ। जीवको आश्रयमा रहेको चेतना शक्ति सधैँ दुर्बल हुन्छ। त्यसको निवारण गर्नका लागि परमात्मामा सधैँ सबै गर्न सक्ने शक्ति विद्यमान रहेको हुन्छ। यसै कारण परब्रह्म बलवान र शक्ति सम्पन्न हुनुभएको देखिन्छ। वेदमा परमात्माको शिवरूपता र शक्तिरूपताका विषयमा वर्णन भएको छ। शिव र शक्तिको संयोगबाट निरन्तर आनन्द उत्पन्न हुन्छ। यसै कारण त्यो आनन्द प्राप्त गर्नका लागि पापरहित मुनि आफ्नो मनलाई भगवान शिवमा एकाग्र गराएर ज्यादै ज्यादै आनन्दित रहन्छन्। उपनिषदहरूले भगवान शिव र उहाँको शक्तिलाई सबैको आत्मा र परब्रह्मका रूपमा परिचित गराएका छन्। ब्रह्म शब्दबाट व्यापकता र सबैको आत्माकै प्रतिपादन हुन्छ। भगवान शिवमा व्यापकता र विशालता सधैँ सधैँ विद्यमान रहेको हुन्छ। हंस पदलाई उल्टो बनाउँदा सोहम पद बन्दछ। म तिमीलाई त्यसमा ओमकार प्रकट हुने विषयमा बताउँछु। सोहम पदमध्ये सकार र हकार व्यञ्जन हटाउँदा स्थूल ओम शब्द बाँकी रहन्छ, जुन परमात्माको वाचक रहेको छ। तत्त्वका ज्ञाता मुनिका अनुसार त्यसैलाई महामन्त्र सम्झनु पर्दछ। अब म तिमीलाई त्यसमा भएको सूक्ष्म महामन्त्रका बारेमा बताउँछु। हंस पदमा ह, अ र स तीनवटा अक्षर रहेका छन्। तिनीहरूमध्ये जुन अ छ त्यो 15औं अनुस्वार र 16औं विसर्गसँग जोडिएको छ। सकारसँग जुन अ छ त्यो विसर्गसहित छ। यदि त्यो सकारसँग जोडिएर हमको आरम्भमा गयो भने हंसको विपरीत सोहम महामन्त्र बन्दछ। यसमा जुन सकार रहेको छ त्यो भगवान शिवको वाचक हो भने यो महामन्त्रको वाच्यार्थ शक्ति सम्पन्न भगवान शिव परमात्मा नै हुनुहुन्छ। जुन समयमा गुरुले आफ्ना शिष्यलाई यो मन्त्रको उपदेश दिन्छन् त्यस समयमा उनले सोहम पदबाट उसलाई शक्ति सम्पन्न शिवको ज्ञान गराउने लक्ष्य लिएका हुन्छन् वा शिष्यले म शक्ति सम्पन्न शिव हुँ भन्ने अनुभूति गरोस् भन्ने भावना लिएका हुन्छन्। अब श्रुतिको प्रज्ञानम ब्रह्म भन्ने वाक्यमा जुन प्रज्ञानम पद आएको छ त्यसका अर्थ बताउँछु। यो प्रज्ञान शब्द चैतन्यको पर्यायवाची भएकोमा कुनै द्विविधा छैन। शिव सूत्रका अनुसार चैतन्यम आत्मा, आत्मा चैतन्य स्वरूप रहेको छ। आत्मा साक्षात् ब्रह्मकै एउटा अंश हो, साक्षात् शिवकै एउटा अंश हो। चैतन्य शब्द अनुसार जसमा विश्वको समग्र ज्ञान र स्वतन्त्रतापूर्वक जगतको रचना गर्ने शक्ति विद्यमान रहेको छ त्यसैलाई आत्मा वा परमात्मा भनिन्छ। परमात्मा भनेका भगवान शिव हुनुहुन्छ भने हाम्रा आत्माका मालिक उनै परमात्मा गौरी शङ्कर भगवान हुनुहुन्छ। ओम तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर यादृशोऽसि महादेव तादृशाय नमो नमः।
हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले श्री शिवमहापुराण अन्तर्गतको आजको कथालाई विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरू लिएर उपस्थित हुनेछौँ। गौरी शङ्कर भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। केही दुई चार दिन केही दार्शनिक कथाहरूको प्रवचन हुनेछ, त्यसपछि फेरि लीलामय कथाहरू प्रारम्भ हुनेछन्। भगवान श्री गौरी शङ्करको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।